गुड इभिनिङ, नमस्कार। यति बेला देशभरि निर्वाचनको मत परिणाम आउने क्रम जारी छ र यस विशेष खबरलाई ल्याएर म यस भिडियोमा उपस्थित भएको छु। र यतिखेर एकदमै इन्ट्रेस्टका साथ देशैभरबाट निर्वाचनको मत परिणामलाई चाहिँ नागरिकहरूले हेरिरहेका छन् र विभिन्न ठाउँहरूको मत परिणाम चाहिँ आउने क्रम जारी नै रहेको छ र अब चाहिँ निर्वाचन प्रतिनिधिहरू क्रमिक रूपले चाहिँ घोषित पनि भइरहेका छन्। हामीले अघि भर्खरै मात्र अपडेट प्राप्त गऱ्यौँ। काठमाडौँ 1बाट निर्वाचित रन्जु दर्शना, जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार हुनुहुन्थ्यो, उनले चाहिँ निकै अलि फराकिलै मत अन्तरका साथ विजय हासिल गरेको जानकारी पायौँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्को उम्मेदवार विराज भक्त श्रेष्ठले पनि जित हासिल गरेका छन् र त्यस्तै अर्का शिशिर खनाल ले पनि फराकिलै अन्तर मत 15 करिब करिब 12,000 मत अन्तरले चाहिँ आफ्नो जित सुनिश्चित गरेको हामीले खबर प्राप्त गऱ्यौँ। र यसरी क्रमिक रूपले राष्ट्रिय स्वतन्त्र पार्टीको लहर चाहिँ बढ्दो देखिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अग्रता करिब करिब केही समय अगाडि 110वटा क्षेत्रमा चाहिँ मतान्तर फराकिलो भई अग्रता लिइरहेको चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ र यो क्रम अझै नै बढ्ने क्रममा नै देखिन्छ। करिब करिब एक दुई दिनमा हामीले सबै क्षेत्रको निर्वाचनको मत परिणामहरू चाहिँ जानकारी पाइ नै सक्नेछौँ। र मनाङ, मुस्ताङ लगायतका केही ठाउँहरूमा र गोर्खा लगायतका ठाउँहरूमा चाहिँ केही भौगोलिक जटिलताका कारण मत परिणाम चाहिँ प्राप्त हुन नसकेको खबर रहेको थियो र यो क्रमिक रूपले त्यो कठिनाइहरूलाई अलिकति पछ्याउँदै यसलाई चाहिँ सल्भ गर्दै सबै ठाउँको मत लगभग लगभग गणना कार्य चाहिँ सुरु भइसकेको छ र धेरै कतिपय ठाउँहरूमा चाहिँ यो मत परिणामलाई अन्तिम रूप दिने र निर्वाचित प्रतिनिधिहरूको नाम पनि फाइनलाइज गर्ने काम पनि क्रम पनि जारी नै रहेको देखिन्छ। र हामीले नेकपाका प्रतिनिधि पुष्पकमल दाहाल प्रचण्ड को जित सुनिश्चित भएको पनि भर्खरै खबर प्राप्त गऱ्यौँ। र यस सँगसँगै विशेष गरी अहिलेको यो 2082 सालको निर्वाचन जुन जेनजी प्रोटेस्ट पछाडिको यो निर्वाचन 2084 पछि 84मा हुनुपर्ने निर्वाचन जुन यो समय परिस्थिति अनुसार जुन निर्वाचन गर्नुपर्ने एउटा अवस्था सिर्जना भयो, त्यसलाई अहिलेका current prime minister, lady prime minister हाम्रो सुशीला कार्कीज्यूले अत्यन्तै जिम्मेवारीपूर्ण तरिकाले चाहिँ उहाँले रिजल्भ गरेर यो निर्वाचनको सिचुएसनसम्म ल्याइ पुर्याउनु भयो। र त्यसै गरी उहाँको टिमका गृहमन्त्री प्रकाश अर्याल लगायतको टिमले चाहिँ यो सिचुएसनसम्म ल्याउन हेल्प पुर्यायो र निर्वाचन पनि एकदमै सभ्य र भव्य तरिकाले सम्पन्न भयो र देशैभरबाट विवादित रहित तरिकाले जुन यो निर्वाचन पनि सम्पन्न भएको छ र अब चाहिँ देशले एउटा निकास पाउनेछ भन्ने आशा देशैभरिबाट चाहिँ जनताले देखिरहेको अवस्थामा आज चाहिँ हामी निर्वाचनको मत परिणामको क्रम आइराख्दाखेरि रासोपामय भएको आकलन चाहिँ गरिएको छ र आकलन मात्र नभइकन त्यो परिणाममा पनि देखिएको हामीले सिचुएसन चाहिँ यतिखेर देखिरहेका छौँ। र विभिन्न परिणामहरू चाहिँ रासोपाले अग्रता लिइरहेको र यो उम्मेदवारहरू क्रमिक रूपले विजयी भइरहेको पनि अवस्था देखिरहेको छ। त्यसै गरी हामीले ललितपुर 3बाट पनि राजीव खत्री, सरी, ललितपुर 3बाट डाक्टर तोसिमा कार्की, जो पछिल्लो पटक पनि निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्, निकै वर्षसम्म हेल्थ सेक्टरमा स्वास्थ्यकर्मीका रूपमा कार्यरत डाक्टर तोसिमा कार्की अघिल्लो पटक पनि निर्वाचित सांसद हुन् र उनको कार्यकाल एकदमै सन्तोषमय नै रहेको हामीले बुझेको थियौँ र त्यसकारण त्यहाँका जनताले दोस्रो पटक पनि उनलाई निर्वाचित गर्ने लक्षण त्यहाँ पनि देखिएको छ र अहिले एकदमै फराकिलो मतान्तरका साथ डाक्टर तोसिमा कार्कीले लिड लिइरहेको चाहिँ हामीले खबर प्राप्त गरेका थियौँ। त्यस्तै राजीव खत्री उठेको क्षेत्र जुन भक्तपुर 2 मा चाहिँ हाम्रो नेकपा एमालेका प्रतिनिधि महेश बस्नेत, जसलाई चाहिँ यसपटक अलिकति सम्भावित क्यान्डिडेटको रूपमा हेरिएको थियो र उनी आफैले पनि म चाहिँ एकदमै बलियो क्यान्डिडेटको रूपमा आएको र आफूले जित्ने दाबी गरिरहँदा त्यहाँ यति बेला राजीव खत्रीले निकै फराकिलो अन्तरका साथ लिड गरिरहेका छन् र उनलाई राजीव खत्री जो चाहिँ एकदमै एकदमै कुशल पत्रकारको रूपमा धेरै समय बिताएका पनि हुन् र उनलाई चाहिँ त्यहाँका जनताले निकै फराकिलो मतान्तरका साथ भक्तपुरमा चाहिँ निर्वाचित लगभग लगभग फाइनलाइज फेजमा पुगिसकेको हामीले बुझेका छौँ र अब चाँडै नै त्यहाँको पनि मत परिणाम आउन सक्ने हामीले आकलन गरेका छौँ र त्यहाँ अलमोस्ट उनी चाहिँ एकदमै जितको नजिक पुगिसकेको चाहिँ हामीले जानकारी पाएका छौँ। र त्यस्तै अब निर्वाचनको मत परिणामहरू आइरहेकै अवस्थामा हामीले चितवन एकतर्फ पुग्न चाह्यौँ। चितवन एकतर्फ पत्रकार, पूर्व पत्रकार रवि लामिछाने, जुन चाहिँ एकदमै जनताको प्रिय पात्रको रूपमा पछिल्लो समय चिनिराख्दा उनले पनि निकै नै फराकिलो मतान्तरका साथ त्यहाँ लिड गरिरहेको हामीले पछिल्लो परिणामअनुसार जानकारी पाएका छौँ। र उनी एक कार्यकाल त संसदमा उनले बिताइसके, उनले पहिले नै निर्वाचित त्यहाँका जनताले गराइरहेका थिए र पटक पटक उनी चाहिँ जनताको एकदमै अत्यन्तै प्रिय नेताको रूपमा चित्रित हुँदै आएका पात्र पनि हुन् र त्यहाँ उनले अहिले निकै नै फराकिलो अन्तरका साथ लिड गरिरहेको चाहिँ जानकारीमा आएको छ। त्यस्तै चितवन दुईमा चाहिँ हाम्रो चितवन दुईमा पनि हाम्रो सोभिता गौतम, जो चाहिँ कानुनको विद्यार्थी र एउटा एक कार्यकाल उनले पहिले नै संसदमा विजय हासिल गरेर प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित व्यक्ति हुन् र यसपटक पनि उनको फराकिलो मतान्तरका साथ लगभग दोब्बर मत अन्तरसहित उनी लिड गरिरहेकी थिइन् र यो चाहिँ पछिल्लो जानकारी अनुसार हामीले यो प्राप्त गरेका छौँ। त्यस्तै चितवनको तिनवटै क्षेत्रमा रासोपाले चाहिँ निर्वाचित सांसद आउने आकलन गरिएको थियो र त्यति बेला अहिले चाहिँ हरि ढकाल, जो पछिल्लो पटक रासोपाबाट निर्वाचित सांसद हुन् र अहिले अलिकति तेस्रो स्थानमा चाहिँ पुगेका छन् र अब चाँडै नै उनले यो लिडलाई समातेर अगाडि बढ्ने पनि आकलन गरिएको छ र चितवनको तिनटै क्षेत्रमा चाहिँ रासोपा घन्टीमय हुने चाहिँ एउटा आकलन गरिएको थियो। सम्भवतः त्यही मत परिणाम आउने एउटा सम्भावनाको रूपमा चाहिँ चित्रण गरिएको छ र यसरी चाहिँ हामीले विभिन्न क्षेत्रको मत परिणामहरू ल्याउने क्रम जारी नै छ। स्टे कनेक्टेड, हामी चाहिँ विभिन्न मत परिणामको साथमा आइ नै रहनेछौँ। Keep watching.